अरूलाई गाली गऱ्यो भने लिडर भइहाल्यो, मान्छेले त्यसलाई मन पराइहाल्यो। अनि मिडियाको लागि नेगेटिभ मात्रै देखायो भने मिडिया भइहाल्छ जस्तो लाग्छ मलाई, त्यो मेरो पोइन्ट अफ भ्यू। र नमस्कार, म उत्तम राई, सहकारी सभापति, कालिम्पोङ ब्लक 1। र अहिले अब है सबैले कालिम्पोङमा मात्रै होइन, अरू जग्गा म सुन्ने गर्छु कि युथ आइकन भनेर। तर हामीले जुन चाहिँ यो जग्गा दिएको छ है, हाम्रो शीर्ष नेताले जुन चाहिँ श्रीमान अनित थापाज्यू अनि रुदेन लेप्चाज्यू, उहाँको नेतृत्वमा हामीले जुन चाहिँ गाइडेन्स पाएको थियौँ, जुन चाहिँ डिसिप्लिनमा हामीले काम गर्नुपर्ने छ, अनि त्यो हिसाबमा मैले काम मात्रै गरेको हो। अनि यसको श्रेय चाहिँ सबै हाम्रो रुदेन सादा लेप्चाज्यू अनि श्रीमान अनित थापाज्यूलाई नै जान्छ। र मलाई चाहिँ के लाग्छ भने हामी पहिला युवाहरू भइसक्यो, डिसिप्लिनमा बस्नुपर्छ है। अहिले हेर्नुहोस् दार्जिलिङ पाहाडमा कति धेरै बेकारीहरू छ होइन, हामीले देखिरहेको छौँ नि। तर बेकामे त कोही पनि छैन नि त, हाम्रो श्रीमान अनित थापाज्यूले भनिरहनुहुन्छ बेकामे कोही पनि छैन। अनि अहिले सबैभन्दा सजिलो काम के भएको छ हाम्रो दार्जिलिङ पाहाडमा, मलाई लाग्छ यो चाहिँ मैले सबैलाई भनेको होइन, मलाई लागेको कुरा, मैले देखेको कुरा, लिडर हुनु सजिलो छ अनि मिडिया हुनु सजिलो छ। कारण लिडर भएर अरूलाई गाली गऱ्यो भने लिडर भइहाल्यो, मान्छेले त्यसलाई मन पराइहाल्यो। अनि मिडियाको लागि नेगेटिभ मात्रै देखायो भने मिडिया भइहाल्छ जस्तो लाग्छ मलाई, त्यो मेरो पोइन्ट अफ भ्यू। मिडियालाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको हातमा धेरै है एउटा हाम्रो देशको चौथो स्तम्भ भनेर बुझिन्छ, तपाईँहरूले नेगेटिभ देखाउनुहुन्छ भने त्यसको सल्युसन पनि देखाएको हुनुपर्छ होइन। अनि हाम्रो मान्छेले चाहिँ नराम्रो कुरा हेर्नु चाहन्छ। हाम्रो मेन्टालिटी, दार्जिलिङको मेन्टालिटी यस्तो भइसक्यो कि हामीले राम्रो कुरा गर्दाखेरि पनि त्यसलाई ट्रोल गरेर, अहिले तपाईँहरूले हेरिरहनु भएको होला है, एआईले जेनेरेट गरेर हाम्रै लिडरहरूलाई, अपोजिसनको लिडर होस् चाहे पोजिसनको लिडर होस्, तर हाम्रै लिडरहरूलाई हामीले त्यो नराम्रो नराम्रो देखाइरहेको छौँ। अनि त्यो सबै हामी गोर्खामाथि नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। बिजिपिएम चाहिँ हाम्रो दार्जिलिङ पाहाडमा किन बाँच्नुपर्छ भन्ने चाहिँ मलाई किन लाग्छ भने अहिले हेर्नुहोस् त, पञ्चायती राज फर्केर आयो, 23 वर्ष बाद फर्केर आइसकेपछि, अनि समिति त तपाईँको 39 इयर्स बाद आइसकेपछि चाहिँ अब हामी जस्तो युवाहरूले है एकदमै धेरै अपर्च्युनिटीहरू पाइरहेका छौँ, मान्छेलाई सेवा गर्ने एउटा मौका पाइरहेका छौँ। अनि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो ब्लक 1बाट मात्रै 930वटा काम भएको छ हाम्रो ग्रामीण क्षेत्रमा। हामीले गरेको ग्रामीण क्षेत्रमा सानो सानो यो जसले जुन चाहिँ हाम्रो बिजिपिएम पार्टीले चाहिँ फर्काएर लिएर आइसकेपछि चाहिँ 930वटा चाहिँ हाम्रो ग्रामीण क्षेत्रभरि काम मात्रै भएको छ। अनि यहाँनिर र पनि हाम्रो मिडियाहरूले यो चिजहरूलाई कहिले पनि हामी अगाडि आएर तपाईँहरूले के गर्नुहुँदैछ र जनताको लागि के गरेको छ भनेर कहिले पनि सोधेको छैन। र आज म तपाईँहरूलाई यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले आएर हाम्रोमा डेटा हेर्दा हुन्छ, हामीले 930वटा चाहिँ हामीले हाम्रो ब्लक 1 भरि काम गरिसकेको छौँ। मैले जब हामी इलेक्टेड थिएनौँ है, त्यति बेला पनि हामी रुदेन सरकोमा आउने गर्थ्यौँ। अनि मैले अरू एमएलए, दुईजना एमएलए जो बिबी बजकाई हुनुहुन्थ्यो बिजेपीबाट, अनि निरज जिम्बा सर हुनुहुन्थ्यो बिजेपीबाटै। अनि हाम्रो जग्गामा मैले त कहिले पनि देखिनँ कि हाम्रो बिमारीले एमएलए फन्डबाट पैसा पाएको त मैले अरू पार्टीबाट देख्दै देखिनँ। हामी जस्तो मान्छेलाई लागेको कुरा चाहिँ के हो भने हाम्रो जो चाहिँ बिमारी हुन्छ, क्यान्सर पेसेन्ट हुन्छ, उहाँहरूले 1-1 लाख रुपियाँ हामीले एमएलए फन्डबाट दिएको पनि देखेको छौँ। अनि मलाई चाहिँ यति नै लाग्छ कि हाम्रो जो चाहिँ बिबी बजकाई र हाम्रो निरज जिम्बा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही काम गरेन र हाम्रो रुदेन सादा लेप्चा सर जो हुनुहुन्छ उहाँले चाहिँ धेरै काम गरेको जस्तो लाग्छ मलाई। किनभने हामीले आज मेरो घरमा कोही पनि बिमारी हुँदाखेरि 1 लाख रुपियाँ पैसा भनेर not a joke नि त है। त्यति बेला चाहिँ एमएलए सरले हामीलाई, मैले त धेरैपल्ट मैले हाम्रो मेरै गाउँको मान्छेलाई तपाईँहरूले प्रमाणसहित देखाउन सक्छु म कसलाई दिएको छु र कसलाई दिएको छुइनँ भन्ने कुराहरू। जब पनि हामी रुदेन सादा सरको घरमा गएको थियौँ, उहाँले कहिले पनि हामीलाई खाली हात फर्काएन। अनि हाम्रो एरियामा त धेरै नै काम भएको छ। अनि रुदेन सर आएकोदेखिको त हाम्रो एरियामा अब मान्छेले काम गरेको त देख्दैन होला, तर हामीले जो चाहिँ अब हामी जस्तो मान्छे हामीलाई चाहिँ गाउँमा यो चिजको जरुरत थियो भन्दाखेरि त्यो कामहरू भइरहेको देखिरहेको छौँ हामीले। तपाईँहरूले देख्नुहुन्छ होइन, अरू लिडर्सहरू हेर्नुहोस् र हाम्रो बिजिपिएमको लिडरहरू हेर्नुहोस्, जहिले पनि जनतासँग हुन्छ है। हाम्रो एमएलए सर कति साधारण छ है, कोही बेला एक्सर्साइज गरेको भिडियो हालिरहेको हुन्छ, कोही बेला युट्युबरसँग दिल्ली गरेको भिडियो हालिरहेको हुन्छ, कोही बेला गोली खेलेर आफ्नो कालिम्पोङको नामलाई एउटा होइन एमएलए भएर है उहाँले अब अर्को स्टेटमा गएर पनि आफ्नो कालिम्पोङलाई रिप्रेजेन्ट गरिरहेको एउटा भेटरेन भएर पनि। अनि योभन्दा ठुलो कुरो अरू कालिम्पोङको लागि के छ र? हामीलाई चाहिँ अब यो जग्गामा बाटो हुनुपर्थ्यो भन्दा हामीले ऱ्याङ्कमा म मसिनो हुँदा पनि देखेको बाटो अहिले कार्पेटिङ भएर कालो भएर मेस्टिक भइरहेको छ। अनि जस्तै मेरै गाउँमा पनि टाँगे फरेस्ट भिलेज छ, त्यहाँनिर पनि तपाईँको सिमेन्टेडको फरेस्टले काम गर्नु नदिएर सिमेन्टको बाटो बनाएर गाउँसम्म पुऱ्याइदिएको छ। अनि जहिले पनि हामीले उहाँलाई सानोभन्दा सानो प्रोग्राममा बोलाएको छु, हाम्रो निम्तोलाई स्वीकारेर। अनि हामीले गर्ने प्रोग्राममा हरेकपल्ट अहिले हेर्नुहोस् ल, मैले मङ्पुमा एउटा हाम्रो MBBFA भन्ने एउटा बडी बिल्डिङ च्याम्पियनसिप कहिले पनि गरेको थिएन, तर त्यहाँनिर पनि हामीले रुदेन सरलाई आएर भेट्दाखेरि उहाँले धेरै सहयोग गर्नुभयो र त्यो प्रोग्रामलाई नै उहाँले सपोर्ट गरिदिनु भएको थियो र हामीले त्यो एउटा प्रतिभाहरू निकाल्न सक्यौँ त्यो जग्गाबाट पनि। अनि यसको लागि पनि है हामीले युथहरूलाई नबिग्रोस् नमासोस् भनेर नै उहाँले यो कुराहरू हामीलाई सपोर्ट गर्नुभएको हो नि त होइन। एउटा बडी बिल्डिङ क्षेत्रलाई अहिले घरि म्याराथन भइरहेको हुन्छ, घरि फुटबल भइरहेको हुन्छ, हरेक क्षेत्रमा उहाँले सपोर्ट गरिरहेको छ युथहरूलाई। यसमा चाहिँ अब हाम्रो रुदेन सर जो हुनुहुन्छ उहाँले अब कन्ट्र्याक्टर मात्रै होइन, लिडर पनि बनाएको छ। यहाँ अहिले हेर्नु सक्नुहुन्छ मै पनि लिडर भएको छु, उहाँकै ब्लेसिङ्स उहाँकै माया लिएर हो नि त होइन। उहाँकै सिद्धान्तलाई मानेर हामी जस्तो युथहरूले उहाँले बिजनेसम्यानमा करोडपति मात्रै होइन, हामीलाई लिडर पनि बनाएको छ। अब के हो भने रुदेन सरले काम गर्नुहुन्छ नि त, काम गरिसकेपछि मान्छेले देख्छ काम गरेको, काम गरेको देखेपछि त अभियसली त एउटा प्रहार गर्छ नि त होइन। त्यसरी अब हेर्नुहोस् त अरू एमएलएहरू, दार्जिलिङको खरसाङको एमएलएहरू हेर्नुहोस्, कहिले पनि मिडियाले केही पनि भनेन, तर रुदेन सरले काम गरेको थियो र अहिले मिडिया पछि लागिरहेको छ। अन्त यसको लागि त मिडियालाई धन्यवाद पो भन्नुपर्छ त। र मेरो एकदम आन्तरिक हृदयबाट हामी कालिम्पोङको जनतालाई के भन्न चाहन्छौँ भने है, यसपालिको चुनाव है हामी फेरि पनि एकपल्ट अझै हामी रुदेन सर लेप्चा सरलाई नै जिताउनुपर्छ, किनभने हामीले कालिम्पोङलाई अझै राम्रो कालिम्पोङ बनाउनुपर्छ होइन। अनि जसरी अहिले अब तपाईँले हेर्नुहुन्छ है, जग्गा जग्गामा गएर उहाँले धेरै धेरै कामहरू गरिरहेको छ। अनि त्यसरी हामीले अझै काम राम्रो गर्नुपर्छ अनि कालिम्पोङको युवाहरूलाई अझै राम्रो युवा बनाउनुपर्छ जस्तो लाग्छ। अनि तपाईँहरू सबैजनालाई मेरो हात जोडेर रिक्वेस्ट छ, तपाईँहरूले यसपालि पनि हाम्रो रुदेन सर लेप्चालाई नै भोट दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु।